तिमीहरूले गर्ने काम भनेको पाँचवटा चिज, बेसिक चिजमा आत्मनिर्भर बनाऊ, खान, लाउन, बस्न। अब अहिले खानाकै समस्या पर्यो, तपाईसँग पकाउने ग्यासै छैन भनेदेखि तपाईँ काँचो चामल त फाँका त हान्नुहुन्न नि, हो कि होइन?
ओहो, हो,
सबैसँग रेडिमेड फुड त किन्ने पैसा त छैन नि, होइन?
छैन छैन।
चामल किन्ने, दाल किन्ने पैसा छैन। त्यस्तालाई यी अमेरिकन सोच भएका नेताहरू, यी भाइ बिनाका अमेरिकन सोच भएका नेताहरूले त्यो गएर चाहिँ के अरे रेडी टु it food किन भनेर भनेर हुन्छ। गोजीमा पैसा पनि त हुनु पर्यो, पर्यो कि परेन?
ओहो।
त्यो एउटा कुरा। अहिले एउटा
दर्शक पनि यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक, चिरपरिचित व्यक्तित्व, भू राजनीतिको जानकार श्याम बस्नेत। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
विषयवस्तुको प्रारम्भ गरौँ। सरकारका कुनै पनि कार्यशैलीहरू, कतिपय कार्यशैली त 24 घन्टा पनि नटिक्ने भए दुर्गा पक्राउको विषयले हिजो देखाइसक्यो। सरकार कति अपरिपक्व छ, यिनीहरू कति प्रतिशोध साध्छन्, यिनीहरू कति आवेग, आक्रोश र कुण्ठा बोकेर राज्य सत्ता सञ्चालन गरिरहेका छन् भन्ने एउटा ज्वलन्त उदाहरण हो दुर्गा प्रसाईको पक्राउको विषय र 24 घन्टा नपुग्दै रिहाईको विषय। मध्यरातमा अपहरण शैलीमा दुर्गालाई घरबाटै प्रहरीले कर्याप झ्याप पारेर हिरासत पुर्यायो। के के नगर्छौँ, अब सधैँका लागि त्यहीँ राख्छौँ भने जसरी यो त ठुलै अपराधी हो, राति पक्रिहाल्नुपर्छ, भोलिपल्ट यो त भागेर कतै गइहाल्ने पो हो कि भने जसरी प्रहरीको जम्बो टोली पुगेर घरबाटै पक्राउ गरेर लिएका दुर्गा प्रसाईलाई हिजो अदालतले भनिदियो छोडिदियो, राख्नुपर्ने कुनै कारण छैन, म्याद थप्न पाइँदैन भनिसके पछाडि अब यो सरकारको नाङ्गो नाच उडाङ्गो भयो। हेर्नुहोस्, यति मात्र होइन, विगतका हरेक निर्णयहरूमा सर्वोच्च अदालतले ब्रेक लगाइदिएको छ। कतिपय नियुक्तिहरू, कतिपय शासकीय सुधारका निर्णयहरू, विद्यार्थी सङ्गठन, ट्रेड युनियनदेखि लिएर हरेक विषयमा सरकारका काममा अदालतले किन ब्रेक लगाइरहेको छ? अब रासोपाका नेताहरू भन्न थाले अदालतमा कहाँ सेमाले माओवादीका झोलेहरू छन् अनि यिनीहरू कहाँ काम गर्न दिन्छन्, सफाइ गर्नुपर्छ। अदालतलाई पनि नमान्ने, लोकतन्त्र मान्छौँ भन्ने अदालतको निर्णयलाई स्वीकार नगर्ने, यो कस्तो राजनीतिक चरित्र हो? कसरी लिनुभएको छ? तपाईँ राजनीतिमा पाएको हुनुहुन्छ, सबैका कार्यशैली हेर्नु भएको छ क्या?
यो यसलाई भन्छ नाच्न जान्ने आँगन बाङ्गो भन्छ नि त, हो कि? आफूलाई नाच्न आउँदैन अनि कहिले आँगनलाई बाङ्गो छ त्यस कारणले नाच्न सकिनँ भन्ने जस्तो।
हो हो,
तपाईँले एउटा चिज ध्यान दिनुहोस् न, यो सरकार आएपछि
हो,
यिनीहरूको शैली ठ्याक्कै ट्रम्पको शैली जस्तो छ क्या।
ट्रम्पको जस्तो।
यिनीहरूले के बुझ्दैनन् भनेदेखि ट्रम्पसँग भिटो अधिकार छ क्या। त्यहाँको सर्वोच्चले कुनै उनको प्रतिकूल अगर जजमेन्ट दियो भने पनि ट्रम्पको अमेरिकन प्रेसिडेन्टसँग भिटो पावर छ, उसले ओभर रुल गर्न सक्छ क्या। यहाँ सक्दैन। यी सबै अमेरिकन ट्रेन्ड हुन् क्या। अमेरिकन युथ फाउन्डेसनको चाहिँ यी सदस्यबाट ट्रेनिङ भएर आएको हुनाले यिनीहरू अमेरिकन शैलीले यहाँ शासन गर्न खोज्छन्। त्यो चिज लागू हुँदैन यहाँ, एउटा कुरा त्यो है। अब यिनीहरूले नेपाली भएर शासन गर्न खोज्नुपर्छ। यिनीहरू अमेरिकन स्टाइलले यहाँ गर्न खोज्छन्। हेर्नुहोस् न, सबै अमेरिकाबाट प्रभावित छन्। अमेरिकन युथ फाउन्डेसनले नै यिनीहरूलाई ट्रेनिङ दिएको छ भन्ने कुरा त भइ नै गयो है। एउटा कुरा त्यो। अर्को कुरा यो सरकारले के बुझ्नु भने दुर्गालाई यसरी समात्दै छोड्दै गर्दाखेरि जति समात्यो जति छोड्दै जान्छन्, हामीले त अस्ति नै भनेको थियो कि यो छुटिहाल्छन् दुर्गा, यिनीहरूकोसँग त्यो राख्ने कुनै दमै छैन, आधारै छैन भनेर भनेको। त्यति नै यो सरकारलाई अप्ठ्यारो पर्छ। दुर्गालाई जति यिनीहरूले समात्दै थुन्दै गर्छन् त्यति नै यिनीहरूलाई अप्ठ्यारो पर्छ। किन भन्नुहुन्छ भने दुर्गाले जहिले बोल्छन्, बोल्ने तरिका उनको बेग्लै हो, तर के गर्नु जनताले त्यही तरिका मन पराउँछ, हो कि होइन?
हो,
जनताको चाहना अनुसार उनी बोल्छन्, तर भित्तामा पुग्ने गरी बोल्छन्,
ठेगान लगाउने गरी,
ठेगान लगाउने गरी, नाम किटेर प्रमाण दिएर बोल्छन्। त्यही प्रमाणको आधारले मानहानिको दावा किन गर्न सक्दैन यो सरकार? यो सरकार मात्रै होइन, जसलाई जसलाई उनले दोष लगाएका छन्, दोषी ठहर गरेर देखाएका छन्, फोटो देखाएका छन्, नाम देखाएका छन्, खाता दिएका छन्, निर्णय भएका देखाएका छन्, तिनीहरूले दुर्गामाथि मानहानिको दावा किन गर्दैन? यिनीहरू कुरा छ है। र बिस्तारै बिस्तारै दुर्गाको समस्या जनताले बुझ्न थालिसके, दुर्गाले उठाएका कुराहरू जनताले बुझ्न थालिसके। यो सरकारले या यस्तै किसिमको शासन शैलीले नेपालको समस्या समाधान हुँदैन भन्ने कुरा अब दुर्गालाई अब दुईपल्ट अरू समातेर थुन्यो हो भनेदेखि त्यो चाहिँ आम जनताले विश्वास गर्छ, पूर्ण विश्वास गर्छ। बिस्तारै बिस्तारै कति 16 पल्ट कि 17 पल्ट त भइसक्यो।
ओहो।
यो 17 पल्टमा दुर्गामाथि यिनीहरूले कुनै मुद्दा कायम गर्न नसक्दा या मुद्दा दायर गर्न नसक्दा यो चिज सत्य हो भन्ने कुरा अब बिस्तारै बिस्तारै यसले मूर्त रूप लिँदैछ, विश्वास दिलाउँदैछ। जुन दिन पूर्ण विश्वास हुन्छ त्यो दिन भदौ 24 गते आउँछ,
जुन दिन यो सरकार गलत बाटोमा छ, दुर्गाले भनेका कुरा सही हुन् भन्ने कुरा जनताले बुझ्छन्, त्यो दिन फेरि भदौ 24 दोहोरिन्छ।
दोहोरिन्छ।
जस्तो दुर्गाले भनेको या अस्ति मात्रै प्रेस मिट गरेर सार्वजनिक गरेको व्यवस्था विरोधी आन्दोलन अब सफल हुन्छ त? उनी पटक पटक असफल भए। यो देशमा व्यवस्था विरुद्धका आन्दोलनहरू, तीन खुनेको आन्दोलनको कुरा गरौँ या त्योभन्दा अगाडिका छुटपुट रूपमा भइरहने आन्दोलनको कुरा गरौँ, उसो त निरन्तर भइराखेको छ व्यवस्था विरोधी आन्दोलन, तर कुनै पनि आन्दोलन निर्णायक बन्न सकेन। दुर्गाले उठाएका आन्दोलनहरू पनि निर्णायक बन्न सकेन। अब निर्णायक आन्दोलन हुन्छ?
त्यही म भन्दैछु नि, बिस्तारै बिस्तारै जनतामा विश्वास जाग्दैछ। जसरी बालेनमा एउटा मान्छेको आश जाग्यो नि, 3.5 वर्ष महानगरपालिकाको मेयर भएकोमा जाग्यो, त्यस्तै अहिले बालेनप्रति जति विश्वास घट्दै जान्छ, स्वतन्त्र पार्टीप्रति जति विश्वास घट्दै जान्छ, त्यति नै दुर्गाको कुरामा मान्छेहरूलाई विश्वास बढ्दै जान्छ। यताको विश्वास यता आउँछ क्या। अनि उनले दुई चारवटा गफै हाँकिदिए भने पनि त्यो चाहिँ सही हो भन्ने कुरा हुन्छ। जस्तो रविले गफ हाँकेका छन्, हो कि होइन? बालेनले गफ हाँकेका छन् चुनाव अगाडि, चुनाव पछाडि त केही गर्न सकेका छैन। 4 महिना नाघिसक्यो। 4 महिना नाग्दाखेरि पनि कमसे कम काम गर्ने तरिकामा चाहिँ मान्छेलाई विश्वास हुनुपर्थ्यो क्या। यिनीहरूको काम गर्ने तरिकामा नै जनतालाई विश्वास छैन। अब यिनीहरू ढाकढुक फाकफुक गरेर जनतासँग ठोस निर्णय दिने किसिमको चाहिँ निर्णय गर्दैनन्, काम गर्दैनन्, खालि एउटा टालटुले काम गर्छन् भन्ने कुरा यो 4 महिनामा देखिसक्यो। अहिले लेटेस्ट के भएको छ भन्नुहुन्छ भने हामीले बारम्बार भन्दैछौँ, अहिले यो जुन ओइल निगमले विज्ञप्ति जारी गर्यो नि यो खाना पकाउने ग्यासको बारेमा, यसले बिस्तारै बिस्तारै उग्र रूप लिँदैछ। कि त सरकारले ग्यास लुकाएको छ या सरकारले यी काला बजारियाहरूलाई चाहिँ उनीहरूले संरक्षण दिएको छ या ग्यासै छैन। दुईटामा एउटा के हो त्यो कुरा यसपालि मलाई लाग्छ दुर्गालाई त्यसको चाहिँ जानकारी आउँछ र अबको प्रेस मिटमा यो सरकार साँचो हो कि झुटो हो त्यो दुर्गाले प्रमाणित गर्ने मौका पाए अहिले छुट्दाखेरि। त्यो गरे भनेदेखि यो सरकारको नाङ्गो चरित्र बाहिर आउँछ, कमजोरी बाहिर आउँछ। किनभने अहिले घर घरमा खाना पकाउने ग्यासको समस्या छ। मान्छेलाई जे समस्याले त्यही त हो त नि।
पाइँदैन अहिले, किन्न गयो भने घर फर्किराखेका छन् मान्छेहरू। अनि यो देशमा राज्य छ भनिदिनु पर्ने, खाना पकाउन ग्यास चाहिँ हामीले नपाउने।
अनि फेरि त्यही त भन्दैछु त, फेरि उसले ओइल निगमले चाहिँ हामीसँग पर्याप्त ग्यासको स्टक छ भन्दैछ।
हो।
अनि किन बजारमा आएन? कि ओइल निगमले यो ग्यास उद्योगीहरूलाई दिएको छैन, रिलिज गरेको छैन, त्यो गरेको छैन भनौँ भने ओइल निगमले स्टक गरेको छैन, उसँग स्टक गर्ने, भण्डारण गर्ने, तेल भण्डारण गर्ने किसिमको ग्यास भण्डारण गर्ने छैन, सिधै बुलेटबाट आउँछ र त्यो फ्याक्ट्रीमा जान्छ। अगर फ्याक्ट्रीमा गएको छ, भित्र इन्ट्री भएको छ भन्सारमा भने त्यो गयो कहाँ? कि भारतै वापस गएर ब्ल्याक गरेको छ कि? यो ठुलो स्क्यान्डल हुन सक्छ। यो मलाई लाग्छ दुर्गालाई यसको इन्फर्मेसन, दुर्गालाई एउटा कुरा चाहिँ तपाईँ मान्नुहोस्, दुर्गालाई इन्फर्मेसन दिने सोर्सहरू चाहिँ छ। नेपाली नै हुनसक्छ, भारतीय हुनुपर्छ भन्ने जरुरी छैन।
त्यति मात्रै हो र श्याम सर, सरकारले घर घरमै पासपोर्ट पुर्याउँछु भनेको थियो, घर घरमै पासपोर्ट हामी पुर्याउँछौँ भनेर खुब नारा लगायो सुरुवातीमा, एक दुईवटा घरमा पुर्याए पनि होला हैन। तर अहिले राजधानी विभागमा बिहानदेखि बेलुकासम्म लाइन छ त्यहाँ, चापाचाप हैन, उकुस मुकुस छ त्यहाँ, त्यहाँ आक्रोश छ। उनीहरू भनिरहेका छन् सरकारले ढाँट्यो हामीलाई। विगतका ओली, प्रचण्ड र देउबाभन्दा यी के चाहिँ फरक भए भन्ने, तर काम चाहिँ नगर्ने। हरेक कुरामा घर घरमै पासपोर्ट पुर्याउनु छु भन्यो, पुर्याएको छैन, बरु मान्छे डेलिभरी गर्न थाल्यो सरकार। दुर्गा प्रसाईलाई एयरपोर्टबाटै घर पुर्याइदियो अस्ति मात्रै, त्यसरी पासपोर्ट पनि पुर्याइदिएको भए हुने। यो किन ढाँटिराखेको छ यसरी जनतालाई?
होइन, त्यही मैले अघि के भने भने जति यो सरकारको नाकामी बाहिर आउँछ त्यति नै दुर्गाप्रति उनीहरूको विश्वास बढ्छ। दुर्गाले भनेको कुरामा मान्छेले पत्याउन थाल्छ। अब पासपोर्ट भनेको चिज केही हजार मान्छेलाई असर परेको होला, तर ग्यास भनेको त 3 करोडलाई असर परिसक्यो नि। अहिले गाउँघरमा पनि ग्यास भर्सक ग्यास बाल्न खोज्छ मान्छेले, हो कि होइन?
हो।
किनभने गाउँघरमा बाटो पुगिसकेको छ, ग्यास उद्योगले डेलिभरी गरिहाल्छ। त अब मान्छेलाई ग्यासमा पकाउने बानी भइसक्यो र वास्तवमा स्वास्थ्यको लागि राम्रो पनि हो। ग्यास भनेको चिज चाहिँ आफ्नो स्वास्थ्यको लागि धुवाँबाट बचाउने चिज हो। त्यसको लागि भारतले अनुदान दिएको छ। अब भारतमा ग्यास कम छ भनौँ भने त्यहाँ कमर्सियल ग्यासको चाहिँ दाम घटाएको छ। त्यहाँ कमी भएको भए दाम घटाउने थिएन, कमी हुँदाखेरि दाम बढायो, अब सहज भइसकेपछि दाम घटायो। यसले यो ग्यासले हरेक घरको एउटा मान्छे मात्रै होइन, घरका सबै सदस्यलाई असर परेको छ, त्यो बच्चा शुद्धलाई असर परेको छ, किनभने समयमा उसले खान पाउँदैन, अर्को उपाय लगाउनु पर्यो। अब कि त पहिले यो विद्युत प्राधिकरणले लोड सेडिङ गराएर चाहिँ इन्भर्टरहरूलाई प्रोत्साहन दिन्थ्यो, जेनेरेटरकोहरूसँग पैसा खान्थे। के त अब इन्डक्सन चुलोको लागि चाहिँ यो कम्पनी जसले इन्डक्सन चुलो यहाँ सप्लाई गर्छ तिनीहरूसँग यो सरकारले पैसा खाएको छ। अब त्यतापट्टि मान्छेले सोध्छन् क्या, नखाएको होला, तर पहिलोदेखि मान्छेले बुझिराखेको नेपाल यसरी नै चल्छ भन्दाखेरि यी सबै नेपाली नै हुन् नि त, त्यही परिवारबाट आएका छन्, त्यही समाजबाट आएका छन्। अब यिनीहरूले पैसा खाएन भनेर कसले पत्याउने ल भन्नुहोस् त? नखाए पनि खायो भन्छ, किनभने उनीहरूकै ओइल निगमले चाहिँ ग्यास छ भन्छ, यहाँ ग्यास चाहिँ आउँदैन। तेल पहिले पाइपलाइनबाट नआउँदाखेरि के हुन्थ्यो भने बाटैमा तेल बेच्थे नि त, के अरे ट्याङ्करहरूले।
अहिले ग्यास त्यस्तै भएको छ कि त्यसमा लाभ कसले लिएको छ त्यो चाहिँ पत्ता लगाउनु पर्यो। अब त्यो पत्ता लगाइदिन्छ दुर्गाले र बिना ग्यासको आगो बल्छ। अब हेर्नुहोस्, बिना ग्यासको आगो बल्छ, त्यो चाहिँ याद राख
बिना ग्यासको आगो बल्छ देशमा, अनि यिनीहरू भाग्छन् होइन सिंहदरबारबाट।
देशमा। अब के गर्छन् त्यो यिनीहरू जान्नु
यिनीहरू सचेत नभयो भने मुलुकको परिस्थिति जटिल बन्दैछ।
बन्दैछ नि, किन सहज छ त मान्छेले खाना नपाएपछि।
छैन
अब अहिले भाइ नै भन्नुहोस् न, अघि तपाईँ काममा हिँड्नुहुन्छ, त्यही त भन्दैछु त।
होइन, बाँच्न त बरु त्यसपछि सडकमा त आउँछ नि मान्छे।
अब के गर्छन् भने ओइल निगममा गएर यिनीहरूले त्यहाँ कुटपिट गर्लान्, जहाँ ग्यास फ्याक्ट्री छ त्यहाँ यिनीहरूले एट्याक गर्लान्। अब त ग्यास फ्याक्ट्री जहाँ जहाँ छ त्यहाँ गएर जनताले आफैले भर्न थाल्नु पर्यो नि त, बन्दुक देखाएर, हो कि होइन? त्यस्तो पनि हुनसक्छ। यो चाहिँ अब बिस्तारी बिस्तारी यो दुर्गा हिजो छुट्नु, मैले भनेको थिएँ नि दुर्गा छुट्छन् किनभने यिनीहरूसँग आधार छैन। अब दुर्गा जतिपल्ट छुट्छन् अरू दुईपल्ट समातेर चाहिँ दुर्गालाई फेरि छोड्नु पर्दाखेरि चाहिँ जनताले 3 करोड जनताले दुर्गाको कुरा पत्याउँछन्। दुर्गालाई नेता मान्छन् मान्दैनन् त्यो चाहिँ म भन्न सक्दिनँ, तर कुरा चाहिँ पत्याउँछ।
तर कुरा चाहिँ पत्याउँछन्। तर सही रहेछ नि त दुर्गा प्रसाईले भनेको कुरा, यदि होइन भने त कारवाही गर्थ्यो सरकारले, अदालतले कारवाही गर्थ्यो।
त्यसैले त म भन्दैछु त दुर्गाले अबको यो जुन प्रेस मिट छ होइन, गर्छन् नि त, अब उनले हिजै गरेको जस्तो लाग्छ। अब उनले अझ भित्ता पुग्ने गरी भन्छन्, अझ भित्ता पुग्ने गरिकन दुई चारवटा चिजसँग म सहमत छैन। हेर्नुहोस्, अघि उनले भू राजनीतिको विषयमा बोलेका कुरामा त्यसमा म सहमत छैन अघि, तर उनले आन्तरिक कुरा उठाएको चाहिँ त्यसमा चाहिँ उनी करिब करिब 100% सही छ। त्यसैले पनि म दुर्गाको लागि
उनलाई भूराजनीति ज्ञान त्यति नहुन पनि सक्छ नि त,
त्यही त म भन्दैछु। अब उनलाई अरूले सुनाएर गरे भने अनि त्यो पनि हुनसक्छ।
किनकि उनी पोलिटिकल मान्छे नै होइनन् पहिलो कुरा।
अर्को चिज के हो भने भू राजनीति बुझ्नको लागि तपाईँले मोदीले के भाषण गर्छ, अजित डोभालले के प्रतिक्रिया दिन्छ, भारतको परराष्ट्र मन्त्रीले के बोल्छ, चाइनाको सीले के बोल्छ, चाइनाको मुख्यपत्रले के लेख्छ, त्यसको चाहिँ अध्ययन हुनुपर्छ। अमेरिकामा के हुँदैछ, खाडी युद्धमा के हुँदैछ, कसरी हुँदैछ। अब म बारम्बार भन्दैछु, अब अहिले दुनियाँको मिडियामा चाहिँ पर्सि अब एक महिनापछि हुने सेप्टेम्बर 12 र 13 मा हुने जुन ब्रिक्सको मिट छ, समिट छ त्यहाँ होइन, त्यसमा जुन नयाँ वर्ल्ड अर्डर आउँछ त्यसमा छलफल भइराखेको छ। त्यसलाई विफल बनाउन भारत र चाइनालाई एउटै प्लेटफर्ममा एउटै एजेन्डामा उभिनबाट रोक्नको लागि यहाँ भइराखेको छ होइन। त्यसकारण अब दुर्गाको चाहिँ कुरा यतिमै सिद्ध्याउँ। अब उनले के बोल्छन् फेरि भाइ भोलि आइहाल्नुहुन्छ, बोल्न त दिउँ न,
जस्तो अब रासोपाभित्रको विवाद कति धेरै रहेछ, कति धेरै त्यहाँनिर त नेताहरू उत्कुस मुकुस परेर बसेका रहेछन् होइन, कतै कठिन रहेछ, मन्त्रीहरूसँग प्रधानमन्त्री या गृहमन्त्रीको सम्बन्धै छैन भन्ने कुरा त धेरैचोटि छताचुल्ल भइसक्यो। हिजो रासोपाका महामन्त्री विपिन आचार्यले एउटा टेलिभिजन अन्तर्वार्तामा भन्नुभएछ कि सुनसरीको गोलीकाण्डको जिम्मा सरकारले लिनुपर्छ,
पर्छ नि
बालेन र सुदन गुरुङले लिनुपर्छ भन्दै आँट गरे। हेर्नुहोस् त, महामन्त्रीले नै।
होइन। म त्यही भन्दैछु त, तपाईँले अहिले हाम्रो कार्यक्रम भनेको राजनीति बुझाइदिने हो, हो कि होइन?
हो हो हो।
हामी कसैको खोइरो खन्न या कसैको विरोध गर्न आएको होइन। जसले गलत गर्छ त्यसलाई हामी साथ दिँदैनौँ, चाहे त्यो मैले भोटै मागिदिएको मान्छे किन नहोस् होइन। त्यो त तपाईँहरूले देखिसक्नु भएको छ। मैले 178 जना एक ठाउँमा आऊ तिमीहरू, तिमीहरूसँग विवेक छ, तिमीहरूसँग बुद्धि छ, तिमीहरूसँगको अहिलेको टेक्नोलोजीको ज्ञान छ, तिमीहरूले अलिकता ध्यान दियौ भनेदेखि भू राजनीति बुझ्छौ, किन यस्तो भइराखेको छ त्यो चिज तिमीहरूलाई पत्ता लगाउनलाई टाइम लाग्दैन। तिमीहरू 178 जना बसेर यो परिवर्तनलाई निष्कर्षमा पुर्याउनु पर्यो। यो परिवर्तन युवाहरूलाई को माध्यमबाट नेपाललाई 21औं सदीमा को टेक्नोलोजीमा अगाडि बढाउनको लागि परिवर्तन गरेको हो। हामी जस्ता मान्छेले साथ दिएको हो, कसैको खुट्टा मोलेर उसको दास हुनलाई दिएको होइन। तिमीहरूसँग विवेक छ, तिमीहरू दास होइनौ, पहिलेका चाहिँ दास थिए, त्यस कारणले तिनीहरूलाई फ्यालेको हो। यो चिज बिस्तारै बिस्तारै तपाईँ हाम्रो प्रयासले पनि होला, नभए पनि उनीहरूको विवेक आफै जाग्छ। हरेक युवासँग मजबुरी होला, तर के अरे विश्लेषण गर्ने बुद्धि चाहिँ छ, त्यति चाहिँ म विश्वस्त छु। यिनीहरूमा युवाहरूलाई किन मैले अगाडि आउनुपर्छ भन्ने कुरा मैले बारम्बार भनेको छु। तपाईँहरूले गल्ती गर्नुहुन्छ, सबैले गल्ती गर्छ। शेरबहादुर जस्तो पाको मान्छे, त्यत्रो राजनीति गरेको मान्छे, विद्यार्थी कालदेखि राजनीति गरेको, बीपीसँग सङ्गत गरेको मान्छेको त दिमाग बिग्रिँदो रहेछ भनेदेखि तपाईँहरूको पनि गल्ती गर्नुहुन्छ तपाईँहरूले, तर शेरबहादुरले सपार्दैन, तपाईँहरूले चाहिँ आफ्नो गल्ती स्वीकारेर त्यसलाई सच्याउनुहुन्छ, त्यस कारणले तपाईँहरूमाथि विश्वास गरेको। यो चिज जब युवाको मनमा आउँछ र 178 जना यिनीहरूले चाहिँ बसेर ठन्डा दिमागले कुनै आवेशमा नआएर, आवेगमा नआएर तिमीहरूसँग अझै यी भाइ बहिनीसँग 4.5 वर्षभन्दा बेसी टाइम छ। बुद्धि पुऱ्यायो भने कसैले हटाउन सक्दैन, तर बुद्धि पुऱ्याउनु पर्यो। बुद्धि कहाँ लगाउनु पर्यो भने नेपालको समस्या के हो त्यसमा ध्यान दियो। हामी भनिराखेका छौँ नि।